अब त तिहार पनि सकियो, त्यसैले म चाहिँ अब काम गर्नतिर लागेँ। अस्ति नै मैले यहाँ बारीमा केराउ रोपेको थिएँ, अनि त्यही केराउ चाहिँ गोड्न लागेको। केराउभन्दा बढी चाहिँ झार अग्लो अग्लो भइरहेको रहेछ।
हाम्रो चाहिँ आज यहाँ केराउको गोडाइ हुँदैछ तरकारीको। केराउ यस्तो भएको छ यहाँ, अब अलिक दिनमा फल्छ यो, थाक्रा लाउने बेला छ यसलाई।
हामीले केराउ चाहिँ गोडेर पनि यसरी थाक्रा लगाइदिउँ। साथीहरू, यो चाहिँ हाम्रो तिहारको रोटीहरू हो, सबै कार्टुनमा एक कार्टुन छ। अनि तिहारमा चाहिँ हामीलाई छोरी चेलीहरूले अनिललाई यस्तो दिनुभएको छ टोपीहरू यसरी, अनि मलाई चाहिँ यस्तो सलहरू दिनुभएको छ। अस्ति मैले छरेको साग चाहिँ यति अल्गो भएछ। अनि आज मैले चाहिँ जुत्ता चप्पल दिएको यति धेरै धोएँ, अझै धुन छ बाँकी। तिहारको माला अब यो ओइलेर जान्छ यतिकै। घाम त्यहाँ पुगिसक्यो डुब्न लागेको। अनि आजको आकाश। सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि अब त तिहार पनि सकियो, त्यसैले म चाहिँ अब काम गर्नतिर लागेँ। अनि मेरो चाहिँ मुखमा हल्का घाउ आइरहेछ, त्यही भएर मैले चाहिँ मास्क लगाएर बोल्दैछु। अस्ति नै मैले यहाँ बारीमा केराउ रोपेको थिएँ, अनि त्यही केराउ चाहिँ गोड्न लागेको। केराउभन्दा बढी चाहिँ झार अग्लो अग्लो भइरहेको रहेछ। अनि म चाहिँ यही केराउ गोड्नु पर्यो भनेर आइरहेको छु। अब यसलाई गोडेर ठाक्रा पनि लगाउनु पर्ने कहिले हो। म चाहिँ पन्जा सन्जा लगाएर झार गोड्नको लागि रेडी भएँ। अनि यो चाहिँ हाम्रो खोर्सानी पनि पाकेर रातै भइरहेको रहेछ है। यता सिस्नोहरू फुलेर यस्तो भइरहेछ, अझ छिपियो यो सिस्नो पनि। अनि हाम्रो इस्कुस पनि अब चाहिँ फल्न थालेछ है, पुरै यतातिर त दाना लागिसकेछ है, त्यतातिर देख्दैछ। हो यहाँ त सिस्नो पो रहेछ, झन्डै चिले नानी यति अल्गो अल्गो भइसकेछ यो केराउ चाहिँ। अनि म चाहिँ धरानतिर उता खोटाङतिर कता कता काठमाडौँतिर घुमिबसेँ, त्यही भएर झार चाहिँ गोड्न नपाएर केराउभन्दा अग्लो भइसकेछ साथीहरू। अब गोड्नु पर्यो यसलाई। खोर्सानीहरू पनि छरेछ एक दुईवटा त। यही टनेल उडाएर ऊ पर बाटोदेखि पारी लगेर राखिदिएको छ। यस्तो यस्तो झारहरू छ है, सबै गोड्नुपर्ने छ। खोर्सानी चाहिँ धेरै फलिरहेको पाकिरहेको रहेछ। यो पानीमा पनि हुने खोर्सानी हो यो चाहिँ। यिनीहरू चाहिँ डल्ले खोर्सानी हो अकबरे। अनि यो चाहिँ लामो खोर्सानी हो, तरकारीमा काटेर लगाएर खानालाई मिठो हुन्छ। अनि हाम्रो केराउ चाहिँ यस्तो छ। केराउलाई चाहिँ गोड्नुपर्ने छ, झारहरू उखालिदिनु पर्ने छ। यस्तो यस्तो छ झारहरू। आज चाहिँ झार गोड्नु पर्यो भन्दैछु। तिहार पनि सकियो अब, अनि कामतिर लागियो अब आजबाट। अनि हाम्रो बारीमा माथि अरूले काम गर्दै हुनुहुन्छ यहाँ, म चाहिँ यता गोड्दैछु। यहाँ बारीमा चाहिँ कसैले आगो बालेर उयो गरेछ, कसै बस्ती चराउँदैछन्, कसै झारहरू उखाल्दैछन्, कसैले घाँस काट्दैछन्। 6-7 जना छन् तल बारीमा पनि। अनि म चाहिँ यहाँ झार उखाल्नेमा छु।
हाम्रो चाहिँ आज यहाँ केराउको गोडाइ हुँदैछ तरकारीको। केराउ यस्तो भएको छ यहाँ, अब अलिक दिनमा फल्छ यो, थाक्रा लाउने बेला छ यसलाई। यस्तो मजा, यो यसको मुन्टा पनि तरकारी खान्छ नि, यस्तो यस्तोको
खानु भएको छ कहिले?
खाएको खान्छ भनेर मान्छे टिपेको देखेको छु हौ।
मुन्टा टिप्दा फल्छ र यो दाना पछि
खै
यसलाई ठाक्रा लगाइदिनु पर्ने, ठाक्रा लगाइदिनु है।
त्यो गोडाएर थाक्रा लाउनु पर्नेछ। खोर्सानी चाहिँ खोर्सानी हालत चाहिँ यस्तो छ हाम्रो। बोटमा त टिङटिङ लामो पात छैन, फल छैन। यो खाए खोर्सानी त्यसरी फल्दो रहेछ फेरि रातो रातो।
यो खोर्सानी त हाम्रो बुढो भएर हो नि त।
यो चाहिँ त्यति पिरो हुँदैन रे, तरकारी खाने खोर्सानी हो यो चाहिँ, पानी खोर्सानी।
यता सिस्नु छ, यसरी सिस्नुको फुल छिपिसकेको छ। सिस्नुको फुल यो खाँदा हुँदैन सिस्नुको फुल।
टिपेको पाक्दैन,
यो कुकरमा सिटी लगाइदियो भने पाक्छ होला।
भोलि चाहिँ खानुपर्छ सिस्नो।
यो चाहिँ इस्कुस, हाम्रोतिर इस्कुस स्कोली भन्छ, खोटाङतिर चाहिँ करेला भन्छ अरे यसलाई।
तपाईँहरूको लागि के भन्छ कमेन्ट गर्नु है साथीहरू।
यस्तो छ यो भित्रभित्र कति फलिसक्यो होला, यो भित्र छिर्नै सकिँदैन, बाटो रहन्छ भित्र छिर्ने, यस्तो भएछ है। यहाँनिर चाहिँ हाम्रो टोनेल थियो पहिला, टोनेल हावाले उडाएर पर छ यसरी टोनेलको हालत। यहाँ बिजोक छ, बिजोक यहाँ। हाम्रो घर यो मासतिर को यो पर दौडिने,
यसलाई त पानी नभएर है यस्तो भएको, यो पानी लाउने बेला भएछ, मल पानी
हाम्रो घर यहाँ मासतिर छ।
यो सुसेको आएर। हामीले केराउ चाहिँ गोडेर पनि यसरी थाक्रा लगाइदिउँ है। यो फल्नु चाहिँ फल्छ फल्दैन, त्यही पनि यसरी थाक्रा लगाइदिएको छौँ। यता यता चाहिँ रुख नै लगाइदियो, सानो सानो रुख बनाएर लगाइदिउँ यसरी। अनि पछि पछि चाहिँ थाक्रा लाउनेहरू अल्छाएर यो केटाकेटी खेले जस्तो यस्तो गरेछन्, फल्दैन फल्दैन भन्दै यस्तो गरेको छन्। अब फल्छ फल्दैन हेर्नुपर्छ। ल ए यो चाहिँ केटाकेटी खेलेको जस्तो भइरहेछ है। यो चाहिँ पहिले हामी गोठ बनाएर खेल्थ्यौँ केटाकेटी बेला, त्यस्तै भइरहेछ है। उता उता चाहिँ अलिक रुखको हाँगाहरू लिएर लगाइदिउँ। अनि यतातिर चाहिँ यो खै के हो यस्तो लगाएर केटाकेटी खेलेको जस्तै बनाएको छन्। साथीहरू यो चाहिँ हाम्रो तिहारको रोटीहरू हो, सबै कार्टुनमा एक कार्टुन छ। अनि भाइ मसला हेर्नु यहाँ कतिवटा हो यो भाइ मसला। बिस्कुटहरू पनि थरी थरीको रहेछ है यस्तो। यहाँ पनि रहेछ भाइ मसला त। अनि यहाँ हेर्नु नि दालमटहरू, भित्र के के छ के के छ, यस्तो नरिवलहरू पनि रहेछ। अनि यो चाहिँ यहाँ हेर्नु भाइ मसला कस्तो राम्रो लागेर मैले यो चाहिँ खोलेको पनि छुइनँ है। यो चाहिँ म नखोल्ने राखिहाल्ने भनेर सजाउने भनेर राखेको। अनि मम्मीहरू को को अनिलहरूको चाहिँ खोलेर यस्तो हुँदो रहेछ, यसमा केही सामान राख्नु पनि मिल्छ भनेर मैले नफालिराखेको। यो खालको यो खालको दुई खालको छ भाइ मसला पनि। भाइ मसला कि के भन्छ यसलाई। अनि सेलरोटीहरू पनि टन्नै छ। दाँतले फुटाउने दन्ते ओखर, यसलाई के दन्ते ओखर भन्छ होइन, दाँते ओखर पनि भन्छ, दन्ते ओखर पनि भन्छ, टन्नै रहेछ। एप्पलहरू पनि छ है, टन्नै छ। सुन्तला पनि रहेछ एउटा। अनि यस्तो पनि रहेछ बिस्कुट त, यो खालको पनि रहेछ। यो अम्बा चाहिँ कुहेछ, यो एउटा थिएछ है। यता पनि रहेछ, के हो यो चक्लेट, किटक्याट के के हो नाम पनि आउँदैन मलाई त। यस्तो पनि रहेछ चक्लेट त। अनि मलाई मनपर्ने चाहिँ यो हो। यस्तो चाहिँ यहाँ पनि छ है, यति धेरै छ नि यसमा। उयो मासुहरू अचारहरू हुँदो रहेछ, त्यो चाहिँ बिग्रिएछ। अन्डाहरू टन्नै थियो, मैले सुँगुर अघि हालिदिएँ, सुँगुर लगाइदिएँ। अनि चिसोहरू थियो, म त अलिक टन्सिल भइरहेको छ, अनि चिसोहरू चाहिँ मैले उतापट्टि राखेको छु। यहाँ हाम्रो बाँकिया छ। अनि यो रोटी चाहिँ अब राख्नु पऱ्यो सजाएर, सजाएर होइन जतन गरेर राख्नु पर्नेछ। भिडियो गर्ने मान्छे उता पल्टिरहेको साथीहरू के गर्नु। यो रोटी चाहिँ अब 2-3 दिनपछि चाहिँ एकदम मिठो हुन्छ है। अहिले चाहिँ अलि रोटी खाँदा खाँदा अगाइरहेको छ। यो बदाम पनि मिठो हुन्छ 1-2 दिनपछि। चक्लेट त कस्तो कस्तो चक्लेट हो, चक्लेट हो। यति हो हाम्रो तिहारको चाहिँ। Bye bye. ए कोला पनि थियो, कोला चाहिँ कुहेछ यहाँ हेर्नु न। सुँगुरलाई अब भयो साथीहरू। अनि तिहारमा चाहिँ हामीलाई छोरी चेलीहरूले अनिललाई यस्तो दिनुभएको छ टोपीहरू यसरी, अनि मलाई चाहिँ यस्तो सलहरू दिनुभएको छ।
सल के भन्छ जसरी लगाउनलाई। यो सल यो पनि हो, यो पनि सल नै हो, यो पनि हो घाँटीमा लगाउने, यो पनि हो त्यस्तै घाँटीमा लगाउने जाडोमा कि। अनि यो चाहिँ एकदम तातो छ। यिनीहरू यस्तो दिनुभएको छ है हाम्रो छोरी चेलीहरूले। धेरै धेरै धन्यवाद छोरी चेलीहरूलाई, यति धेरै माया गरेर हामीलाई यत्रो महँगो महँगो सामानहरू गिफ्ट दिनुभएकोमा। टोपीहरू, यो टोपी कहाँ जाँदा लगाउनु, रम्बुले बजार लाग्दैछ अब त्यो लगेर बेच्नु। तपाईँले लगाइसक्दैन यति धेरै टोपी, पहिलेको पनि धेरै छ, मेरोमा यति धेरै छ, कहाँ जाँदा लगाउनु हो यो? राखिहाल्ने, जे भए पनि जस्तो भए पनि उपहार हो, राख्नुपर्छ। ल अस्ति मैले छरेको साग चाहिँ यति खालको भएछ। यहाँ चाहिँ पाइप फुटेछ र पानी भुरुरु भएछ, यस्तो भएछ है। मैले अस्ति छरेको साग चाहिँ साग र धनियाँसँगै छरेको, धनियाँ पनि यति हल्का भएछ। अनि यहाँ चाहिँ हिजो बाक्लो थियो, अनि मैले ठुलो ठुलो चाहिँ छाटेर हिजो खाइदिएको। त्यसको जरा चाहिँ यहाँ छ, उखालेर ठुलो ठुलो जति चाहिँ मैले हिजो पकाएर खाएको। यो मसिनो मसिनो चाहिँ रहेको छ। यस्तो भएछ अस्ति मैले छरेको सागको बिरुवा। अनि केराउ पनि यति यति अल्गो भएछ है, तल टनेलमा रोपेको जति जति अल्गो हुन लागेछ। यो माथि जङ्गल जङ्गलमा पनि रोपेको थियो, कान्ला कान्लामा पनि। यिनीहरूलाई पनि ठाक्रा लाउने बेला भएछ अब। तल चाहिँ हिजो ठाक्रा लगाएको केराउ त यहाँनिर पनि रहेछ, हराएछ घारीभित्र। त्यो भएछ। आज मैले चाहिँ जुत्ता चप्पल धोएको यति धेरै धोएँ, अझै धुन छ बाँकी, आधी चाहिँ यति धोएको छु। अब सुक्न चाहिँ भोलि त सुकाउने होला नि। आज त राति भइसक्यो, हुन लागिसक्यो, अनि घाम यहाँ पुगिसक्यो, डुब्न लागिसक्यो घाम। अनि हाम्रो तिहारको माला अब यो ओइलेर जान्छ यतिकै। यहाँ घाम त्यहाँ पुगिसक्यो, डुब्न लागेको। अनि आजको आकाश, वाउ कति राम्रो देखेछ आकाश त, निलो देखेछ। साथीहरू आजभोलि तपाईँहरूको दिन कसरी बितिरहेछ? मेरो चाहिँ यसरी नै गाउँ-घरमा घाँस दाउरा मेलापात भनौँ, घरको काम यताउता बारीको काम यसरी नै बितिरहेछ भन्दै आजलाई मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.